मंगलबार दिउँसो 3 बजेपछि संसद बैठकमा जे भयो त्यसको पटकथा दिउँसै 12 बजेतिर सिंहदरबार स्थित काँग्रेस संसदीय दलको कार्यालयमा लेखिएको थियो। मतलब काँग्रेस संसदीय दलको यही बैठकमा नै संसद अवरोध गर्ने र आवश्यक परे धक्का मुक्कामा उत्रेर भए पनि राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पेश हुन नदिने रणनीति तयार थियो। संसदीय दलको बैठक सकेर काँग्रेस सांसदहरू संसद बैठकका लागि सिंहदरबारबाट बानेश्वरतर्फ लागे र ठिक त्यति नै बेला सत्तारूढ दलका सांसदले मंगलबार जोडबलमै भए पनि चिकित्सा शिक्षा विधेयक पारित गराउने रणनीति तयार पारेका थिए। अर्थात् मंगलबारको बैठकमा विपक्षी काँग्रेस चिकित्सा शिक्षा विधेयक पेश हुनबाट हर हालतमा रोक्ने र सत्तापक्ष नेकपा पास गराउने योजनामा थियो। दुवै पक्षका आआफ्ना तयारी थिए, त्यसैले सुरुमै रोस्टम घेराउ गरेर काँग्रेस सांसदले बैठक अवरुद्ध पारे।
मान्य सदस्यहरू, यो बैठकमा पुनः 15 मिनटको लागि स्थगित गर्छु।
काँग्रेसको रोस्टम घेराउ चलेकै थियो। त्यही बेला सभामुखले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई चिकित्सा शिक्षा विधेयक पेश गर्न समय दिए। त्यसपछि के भयो यो दृश्य आफै हेर्नुहोस्।
अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिजामणि पोखरेललाई शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन राष्ट्रिय चिकित्सा क्षेत्र विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
संसद बैठक स्थलमा जे हुनु नपर्ने थियो त्यही भयो र सभामुखले दोस्रो पटक बैठक स्थगित गरे र आफूमाथि जे जे भयो त्यसपछि मन्त्रीको यस्तो प्रतिक्रिया आयो।
काँग्रेसका साथीहरूले, कतिपय साथीहरूले मन्त्रीलाई कुइनाले चाहिँ त्यो घोषणा मिल्छ त्यो ढङ्गले जान लागिरहेको, त्यो संसदको गरिमाभित्र पर्छ, त्यो मर्यादाभित्र पर्छ त्यो कुराहरू। अर्को कुरा कस्तो हो भन्दाखेरि सभामुखलाई आफ्नो च्याम्बरबाट चाहिँ हाउससम्म जान नदिने अहिलेसम्म कहिले भएको छ, देख्नु भएको छ? यो रवैया गैर संसदीय रवैया भएन। अनि आफू चाहिँ अल्पमतमा परेर चाहिँ मेरो विचार पास, सुन्नुहोस् एकछिन, मेरो आफ्नो कुरा पास भएन भनिसकेपछि अल्पमतले त्यो विधिद्वारा चाहिँ जान सक्छ। उहाँहरू संसदीय पद्धतिको पक्षधर होइन।
15 मिनटपछि तेस्रो बैठक बसाउने सभामुखको तयारी थियो, तर काँग्रेस सांसदहरू बैठक सुरु हुनु अगाडि नै रोस्टम अगाडि पुगेर धरना बसे। त्यसपछि सभामुखले सूचना टाँसेर बैठक 11 गते 1 बजेसम्मका लागि स्थगित गरे। तर सभामुखको यो कदमबाट विधेयक आजै पारित गराउन चाहेका सत्तापक्षका सांसद असन्तुष्ट देखिन्थे। संसद बैठक स्थगित भएपछि सत्तापक्ष र प्रतिपक्षले संसदीय परिसरमा राजनीति सुरु गरे। एकले अर्कामाथि आरोप प्रत्यारोप सुरु भयो। केही दिन अगाडि माइक काण्डमा जस्तै काँग्रेसले मंगलबार पनि सभामुखको भूमिकामाथि प्रश्न गर्यो।
सभामुखका कोठामा गएर हामी धरना बसेको हो र हामीले अब हाम्रो विषय सरकारसँगको विषय त हाम्रो छँदैछ, हामी लडिहाल्छौँ। हाम्रो विषय संसदको सभामुखसँगको विषय हो। संसदको सभामुखले सभाको मर्यादा राख्नु भएन, संसदको सभामुखले प्रतिपक्षको मर्यादा राख्नु भएन। प्रतिपक्ष मात्रै होइन, सत्तापक्ष उभिएर होल हाउस डिसअर्डर भएको बेलामा सदन चल्छ। हामी उभियौँ, सँगसँगै सरकार पक्ष पनि उभियो, सिङ्गो सदन उभिएको बेलामा त्यस्तो बेलामा हाउस चल्छ। र सरकारले आज जबरजस्ती म एउटा विधेयक पारित गराउँछु भनेर भन्नका निम्ति पार्टीको कार्यकर्ता जस्तो भएर त्यो विधेयक पारित गराउँछु भन्ने त्यो प्रपञ्चमा संसदको सभामुख संलग्न हुने।
राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पेश र पारित गराउने सत्तापक्षको योजना असफल भयो। त्यसपछि सत्तापक्षका सांसदले काँग्रेसलाई संसदीय पाठ पढाउने कोसिस गरे।
सदनको चाहिँ तपाईँको बैठकको चाहिँ प्रारम्भ नहुँदै चाहिँ तपाईँ वेल घेर्नु भएको छ चाहिँ, हैन, वेल घेर्नु भएको छ चाहिँ। यो त कुनै सदनको प्रक्रियाको बैठक सुरु भएकै छैन चाहिँ। र त्यहाँ चाहिँ तपाईँको उभिएर जुन खालका शब्दहरू अपशब्दहरू प्रयोग गर्नु भएको छ त्यो संसदीय मर्यादा र पद्धतिभित्रको विषय होइन चाहिँ। कैयौँ चाहिँ अमर्यादित शब्दहरू पनि प्रयोग गर्नु भएको छ। त्यसपछि सदन सञ्चालन गर्न खोज्दाखेरि सभामुखको चाहिँ कार्यकक्ष घेराबन्दी गरेर चाहिँ गेट गेटमा चाहिँ उहाँहरू चाहिँ कुरेर बस्नु भएको छ। भित्र छिर्न दिँदैनौँ, सभामुखलाई भित्र छिर्न दिँदैनौँ, कसरी निस्काउँदो रहेछ भनेर गेट गेट ढोका ढोका चाहिँ कुरेर बस्नु भएको छ। यो कुन चाहिँ संसदीय मर्यादा र पद्धति हो यो चाहिँ?
आफ्ना नेताका नाउँमा खुलेका अस्पताललाई देखाएपछि काँग्रेसले संसदमा चिकित्सा शिक्षा विधेयकलाई रोक्न खोजेको छ। यस्तोमा संसद 3 दिनका लागि स्थगित भएको छ, तर यो विधेयकमा सत्ता पक्ष र प्रतिपक्ष जहाँको त्यही छन्। त्यसैले 11 गते पनि बनी बनाऊ पटकथामा संसद भवनमा छायाङ्कन हुनेछ, जहाँ विधेयक पारित भए पनि रोकिए पनि दृश्य चाहिँ रोचक नै हुनेछ। क्यामेरामा गुन्जन राज गिरीका साथ सृजना घिमिरे र मधुकर लुइटेलको रिपोर्ट।